नमस्कार सबैजनालाई, तपाईलाई अनलाइन गाइड एसपी च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईलाई चाहिँ नेपाली सेनाले खुलाएको सैन्य पदको अनलाइन फर्म भर्ने तरिकाको भिडियो लिएर आएको छु है। यसमा चाहिँ म तपाईलाई चाहिँ सैन्य पदको अनलाइन फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु है। तपाईले चाहिँ अब सैन्य नेपाली सेनाले खुलाएको सैन्य पदमा आवेदन दिन चाहनुहुन्छ भने, अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईको लागि चाहिँ यो भिडियो चाहिँ हेल्पफुल हुन सक्छ। त्यस कारणले तपाई चाहिँ यो भिडियो चाहिँ पुरा हेरिदिनु होला है। यसमा चाहिँ म तपाईलाई चाहिँ फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु।
नेपाली सेनाले सैन्य तथा विभिन्न ट्रेडका फ्लोर्स पदहरूको लागि चाहिँ भ्याकेन्सीको सूचना प्रकाशन गरिसकेको छ। मिति 2081 7 महिना 30 गतेको दिन, कार्तिकको 30 गतेको दिन चाहिँ सूचना प्रकाशन गरेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ सैन्य पदको लागि चाहिँ तपाईले अनलाइन फर्म भर्न पर्ने हुन्छ। अनलाइन फर्म भरेर तपाईले आएको पिडिएफलाई अनलाइन फर्म भरेपछि तपाईले चाहिँ जो दरखास्त गरेको पिडिएफ हुन्छ त्यसलाई प्रिन्ट गरेर तपाई चाहिँ भर्ना केन्द्र जान पर्ने हुन्छ भने यो विभिन्न ट्रेडका फ्लोर्सहरूको पदको लागि चाहिँ तपाईले अफिस नै गएर भर्ना केन्द्र नै गएर तपाईले आवेदन दिन पर्ने हुन्छ है। मैले चाहिँ यो भिडियो चाहिँ अनलाइन फर्मको लागि मात्रै बनाएको है। म भ्याकेन्सीको बारेमा चाहिँ सबै चाहिँ भन्न सक्दैन है। तपाईले चाहिँ अब तपाई चाहिँ भ्याकेन्सीको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईले चाहिँ युट्युबमा हेर्नु होला। युट्युबमा जति पनि भिडियो छ तपाईहरूले चाहिँ युट्युबमा गएर आर्मी फर्म 2081 भनेर सर्च गरिदिनु होला। जति भए पनि भिडियो पाउन सक्नुहुन्छ। युट्युबमा चाहिँ अनलाइन फर्म भर्ने तरिकाको चाहिँ भिडियो कसैले नहालेको कारणले चाहिँ मैले तपाईहरूलाई सजिलो होला भनेर चाहिँ यो भिडियो बनाएको छु। तपाईहरूले चाहिँ यहाँ कति खुलाएको छ, कुन भर्ना केन्द्रमा कति खोलाएको छ तपाईले आफै हेर्नु होला है। यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यसको चाहिँ फर्म भर्ने अन्तिम मिति 2081 8 महिना 29 गते, तपाईले मङ्सिरको 29 गतेसम्म सिङ्गल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ। डबल दस्तुरमा तपाईले 9 महिना 6 गतेसम्म तपाईले पुसको 6 गतेसम्म तपाईले डबल दस्तुरमा आवेदन दिन सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ आवेदन शुल्क 150 लाग्छ है। सैन्यतर्फको आवेदन शुल्क चाहिँ 150 लाग्छ। त्यस्तै गरी चाहिँ विभिन्न ट्रेडको फ्लोरको पदको लागि चाहिँ तपाईले 100 रुपियाँ तिर्न पर्ने हुन्छ। तपाईहरूले चाहिँ आरक्षणतर्फ आवेदन दिने हो भने तपाईले चाहिँ 20% एक्स्ट्रा तिर्न पर्ने हुन्छ। जस्तै कि तपाईले जनजातिमा पनि आवेदन दिनुभयो भने तपाईले चाहिँ 20% एक्स्ट्रा तिर्न पर्ने हुन्छ। 150 को 20% भनेको कति हो? 150 को 20% भनेको 30 रुपियाँ पर्न जान्छ। तपाईले चाहिँ 150मा 30 रुपियाँ जोडेर तपाईले 180 तिर्न पर्ने हुन्छ है। खुल्लाको 150 भयो, तपाईको आदिवासी जनजातिको 30 रुपियाँ गरेर तपाईले 180 तिर्न पर्ने हुन्छ है।
तपाई चाहिँ फर्म भर्नभन्दा पहिला चाहिँ तपाईले ब्याङ्कमा गएर तपाईले भाउचर तिर्न पर्ने हुन्छ है। यसको लागि चाहिँ अब तपाईले सम्बन्धित भर्ना केन्द्रमा तपाईले सोध्नु होला कुन कुन खातामा पैसा डिपोजिट गर्ने भनेर तपाईले सोध्नु होला। यहाँ नम्बर पनि छ सबै भर्ना केन्द्रको, यहाँ एकचोटि फोन गर्नु होला अथवा तपाई चाहिँ आफै भिजिट गर्न पनि सक्नुहुन्छ अथवा कोहीलाई पठाउन पनि सक्नुहुन्छ, कोहीलाई चाहिँ सोध्न पनि पठाउन सक्नुहुन्छ। सैन्य पदको लागि चाहिँ तपाईले कम्तीमा 8 पास गरेको हुनुपर्छ है। तपाईको जिपी चाहिँ 2 जिपी हुनुपर्छ र कुनै पनि विषयमा D+ भन्दा चाहिँ कम आएको हुनु भएन है। तपाई चाहिँ कक्षा 10 पास गर्नु भएको छ भने पनि तपाईले 8को डकुमेन्ट राख्न पर्ने हुन्छ है। अब सैन्य पदको लागि चाहिँ अब पुरुषको लागि चाहिँ उचाइ चाहिँ कति चाहिन्छ? 5 फिट 3 इन्च हो, महिलाको लागि 5 फिट भए पुग्छ।
पुरुषको केसमा चाहिँ छातीको लम्बाइ चाहिँ नफुल्लाउँदा 32 इन्च, फुल्लाउँदा चाहिँ 34 इन्चको हुनुपर्छ। महिलाको चाहिँ छातीको लम्बाइ चाहिँ हुँदैन। त्यसपछि पुरुषको केसमा चाहिँ तौल चाहिँ न्यूनतम 50 केजीको हुनुपर्छ है। पाउन्डमा चाहिँ 110 हुनु पर्यो। महिलाको केसमा चाहिँ ओजन चाहिँ 50 केजी हुनु पर्यो, पाउन्डमा चाहिँ 88 केजी 88 पाउन्ड हुनुपर्छ है। ट्रेडका फ्लोरको पदको लागि चाहिँ उचाइ 5 फिट 2 इन्च र महिलाको चाहिँ 4 फिट 10 इन्च भयो। त्यसपछि छाती नफुल्लाउँदा 30 इन्च, फुल्लाउँदा त्यहाँ 32 इन्च हुनु पर्यो। त्यसपछि वेट चाहिँ पुरुषको 50 केजी, त्यसपछि महिलाको चाहिँ 40 केजी हुनुपर्छ है। चस्मा प्रयोग गर्ने व्यक्तिहरूको लागि चाहिँ आँखा +/-2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्छ है। अर्को चाहिँ मेन कुरा चाहिँ उमेरको कुरा रहेको छ। सैन्य पदको लागि चाहिँ सैन्य पदमा चाहिँ आवेदन दिनको लागि 18 वर्ष पुरा भएको हुनुपर्यो र 22 वर्ष ननागेको हुनुपर्छ र तपाईँ चाहिँ पहिले नै नेपाली सेनामा कार्यरत हुनुभएको छ भने चाहिँ तपाईले 26 वर्षसम्म आवेदन दिन सक्नुहुन्छ। विभिन्न ट्रेडका फ्लोर्सको पदको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो र 26 वर्ष ननागेको हुनुपर्छ। भ्याकेन्सी सम्बन्धी छोटो जानकारी चाहिँ यति नै है। म चाहिँ तपाईँलाई सबै पढ्न सक्दिनँ, किनभने चाहिँ अनलाइन फर्म भर्ने भिडियो बनाउँदा चाहिँ लामो हुनसक्छ। तपाईँ चाहिँ यो आफै पढ्नु होला, सबै बुझिने गरी नै छ। यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँदेखि तपाईँले आफै पढ्न सक्नुहुन्छ है। सबै सजिलो छ, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, सबै नेपालीमा लेखेको छ। अब चाहिँ म तपाईँलाई अनलाइन फर्म भर्ने तरिका सिकाउँछु, तपाईँले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला है। तपाईँले चाहिँ फर्म भर्नुभन्दा पहिला चाहिँ तपाईँले ब्याङ्क भाउचर चाहिँ तिर्नु होला है, ब्याङ्कमा गएर भाउचर चाहिँ तिर्नु होला, नत्र तपाईँले फर्म भर्दा तपाईँलाई समस्या पर्न सक्छ। तपाईँले चाहिँ पहिले नै तपाईँले भाउचर चाहिँ काट्नु होला।
यसको फर्म भर्नको लागि तपाईँ आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजरमा जानुहोला है। म चाहिँ गुगल क्रोम खोल्छु। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले डब्लु डब्लु डट यहाँ आइसक्यो है, www.nepalarmy.mil.np भनेर तपाईँले सर्च गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा आएको वेबसाइट छ, त्यो भित्र जानु होला है। त्यसपछि यो नोटिफिकेसनलाई तपाईँले क्लोज गरिदिनु होला। यो मोबाइल र ल्यापटपमा चाहिँ फर्म भर्ने प्रोसेस चाहिँ सेम नै हो है। मैले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउन सजिलो हुन्छ भनेर चाहिँ मैले ल्यापटपदेखि फर्म भर्दैछु। तपाईँ चाहिँ मोबाइलदेखि भर्दै हुनुहुन्छ भने पनि गर्ने प्रोसेस चाहिँ सेम नै हो है। त्यसरी तपाईँ चाहिँ स्क्रोल डाउन गर्दै जानु होला है। मोबाइलमा पनि त्यही है, तपाईँ लास्ट स्क्रोल डाउन गर्दै जानु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जोइन नेपाल आर्मी भनेर छ, यसमा क्लिक गर्नु होला है।
त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको नयाँ पेज खुल्छ। त्यसपछि तपाईँले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ सैन्य तथा विभिन्न ट्रेडका फ्लोर्स पदहरूको लागि दरखास्त आह्वान भन्छ। तपाईँ चाहिँ यसभित्र गएर तपाईँले आवेदन दिन पर्ने हुन्छ।
मलाई चाहिँ यो रुगाखोकी लागेको कारण चाहिँ मेरो भोइस चाहिँ त्यति क्लियर आएको छैन, त्यस कारणले चाहिँ म तपाईँलाई चाहिँ सरी भन्न चाहन्छु, मेरो भोइस चाहिँ त्यति राम्रो आएको छैन। त्यसपछि तपाईँले चाहिँ यहाँ भ्याकेन्सीको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यहाँ सबै डिटेलहरू हेर्न सक्नुहुन्छ है, सबैले पढ्न सक्नुहुन्छ। यहाँ के के कहाँ कति खुलेको छ, के के कति योग्यता चाहिन्छ, सबै यहीँदेखि हेर्न सक्नुहुन्छ तपाईँले। सैन्यको लागि चाहिँ आवेदन दिनको लागि चाहिँ तपाईँले अप्लाई भन्ने चाहिँ यसमा क्लिक गर्नु होला है। तपाईँले चाहिँ फर्म भर्नुभन्दा पहिला चाहिँ तपाईँले ब्याङ्कमा गएर चाहिँ भाउचर चाहिँ भर्नु होला है। कुन भर्ना केन्द्रमा तपाईँले आवेदन दिन चाहनुहुन्छ त्यो भर्ना केन्द्रको खातामा चाहिँ तपाईँले भाउचर फिल गरिदिनु होला। एकचोटि तपाईँहरूले चाहिँ भर्ना केन्द्रलाई फोन गर्नु होला। यहाँ नम्बर छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब सुर्खेतको भने त यहाँ नम्बर छ, त्यसपछि यहाँ सबैको नम्बर छ है, यहाँ देख्न सक्नुहुन्छ सबैको नम्बर छ। तपाईँले चाहिँ यहाँ एकचोटि सोध्नु होला। धेरै जस्तो चाहिँ वाणिज्य ब्याङ्कमै हुन्छ। सुरुमा चाहिँ तपाईँले ब्याङ्क भाउचर भर्न पर्ने हुन्छ। त्यसपछि अब तपाईँ नागरिकता भइहाल्यो, त्यसपछि पर्सनल डिटेल भर्न पर्ने हुन्छ, एजुकेसन डिटेल भयो, फ्यामिली डिटेल भर्न पर्ने भयो, digital copy of passport size photo भनेको छ है। तपाईँले चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ राख्न पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। तपाईँले चाहिँ ब्याङ्क भाउचर काटेपछि मात्रै फर्म भर्ने ट्राई गर्नु होला, किनभने चाहिँ पछि मिस्टेक भयो भने चाहिँ तपाईँले सच्याउन मिल्दैन है। त्यस कारण चाहिँ यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। तपाईँले चाहिँ भाउचर काटिसक्नु भएको छ भने चाहिँ अब अनलाइन आवेदन सुरु भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ न्यू पेज खुल्छ। त्यसपछि अप्लाइङ पोस्ट आवेदन दिने पद भनेको छ। त्यसपछि तपाईँले सेलेक्ट भन्छ यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ सैन्य भनेको छ, यसमा क्लिक गर्नु होला। एप्लिकेन्ट टाइप निवेदकको प्रकार भनेको चाहिँ तपाईँ कुन प्रकारको, अब डाइरेक्ट भनेको सर्वसाधारण भयो, इन सर्भिस भनेको सैनिक व्यक्ति भयो, पहिले नै सैनिकमा काम गरेकोलाई चाहिँ सैनिक व्यक्ति इन सर्भिस भयो। त्यसपछि इन गभर्मेन्ट सर्भिस भनेको तपाईँ चाहिँ कुनै सरकारी कर्मचारी हो भने चाहिँ यसमा क्लिक गर्नु होला। तपाईँ चाहिँ कुनै पनि सरकारी अथवा यो सैनिकमा चाहिँ काम गर्नु भएको छैन भने, नेपाल सैनिकमा चाहिँ काम गर्नु भएको छैन भने चाहिँ डाइरेक्ट भने चाहिँ यसमा क्लिक गर्नु होला है। डाइरेक्ट सर्वसाधारण भन्छ यसमा क्लिक गर्नु होला। त्यसपछि जेन्डर लिङ्ग, तपाईँको चाहिँ लिङ्ग कुन हो, तपाईँको जेन्डर कुन हो, मेल हो कि फिमेल हो, त्यो सेलेक्ट गर्नु होला है। म चाहिँ पुरुषमा सेलेक्ट गरेँ। त्यसपछि क्वालिफिकेसन शैक्षिक तह भनेको चाहिँ तपाईँको शैक्षिक योग्यता चाहिँ तपाईँले यहाँ छान्न पर्ने हुन्छ है। यसको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ कक्षा 8 रहेको छ। तपाईँ चाहिँ कक्षा 8 मात्रै पढ्नु भएको छ भने तपाईँ चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ है। तपाईँको योग्यता चाहिँ कक्षा 8 मात्रै छ भने तपाईँ चाहिँ न्यून माध्यमिक तह छान्नु होला। तपाईँले चाहिँ एससी अथवा एसएलसी पास गर्नु भएको छ भने तपाईँले माध्यमिक तह चुज गर्नु होला। तपाईँले चाहिँ +2 पास गर्नु भएको छ भने तपाईँले प्रवीणता प्रमाणपत्र चाहिँ चुज गर्नु होला है। म चाहिँ परिणता भर्ना त चुज गरेँ। यो चाहिँ कक्षा 12 को योग्यता हो। त्यसपछि योग्यता छान्नु छ यसमा क्लिक गरेँ। त्यसपछि अब म चाहिँ +2 10+2 शिक्षा वा सोसर भन्छ यसमा क्लिक गरेँ। तपाईँ चाहिँ आफ्नो डेट अफ बर्थ यहाँदेखि चुज गर्नु होला है। तपाईँ चाहिँ कुन साल जन्मिनुभयो त्यो चुज गर्नु होला। म चाहिँ 2061 साल चुज गरेँ। त्यसै तपाईँ कुन महिना जन्मिनुभयो, म चाहिँ कार्तिक महिना राखेँ। त्यसपछि कति गते म चाहिँ 14 गते राखेँ। त्यसै तपाईँको सिटिजनसिप नम्बर है, तपाईँको नागरिकता नम्बर कति हो त्यो राख्नु होला। यसमा भरेको विवरण चाहिँ सबै फ्याक्ट डिटेल हो है, ऱ्यान्डम डिटेल भरेको छु। तपाईँलाई स्वीकार नलाई चाहिँ मैले चाहिँ यो यसमा आवेदन गर्न चाहेको छैन। यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप डिस्ट्रिक्ट भनेको चाहिँ नागरिकता जारी भएको जिल्ला भनेको चाहिँ, नागरिकता जारी भएको जिल्ला भनेको चाहिँ तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो सेलेक्ट गर्नु होला यहाँदेखि। त्यसपछि सिटिजनसिप डेट अफ इस्यु भनेको चाहिँ नागरिकता जारी भएको मिति चाहिँ तपाईँले यहाँदेखि सेलेक्ट गर्नु होला। तपाईँको नागरिकता कहिले जारी भएको हो, जस्तै कि म 2080 राखेँ, 2080। त्यसपछि कुन महिना, जस्तै म आश्विन राखेँ, असोज राखेँ। त्यसपछि कति गते म 7 गते राखेँ। तपाईँले यसै गरी राख्नु होला है। त्यसपछि काप्चा सुरक्षा कोड तपाईँले चाहिँ यहाँ जे देख्नुहुन्छ त्यही राख्नु होला है। जस्तै कि 9 0 4 3 2 5 काप्चा राखेपछि तपाईँ चाहिँ कन्टिन्यू गर्नु होला। एकचोटि तपाईँ चाहिँ विवरण हेर्नु होला, तपाईँको मिस्टेक पनि हुनसक्छ। एकचोटि राम्रोसँग हेर्नु होला सुरुदेखि, त्यसपछि तपाईँ कन्टिन्यू गर्नु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेम्पोररी एप्लिकेन्ट नम्बर भन्छ। तपाईँले चाहिँ यसलाई कपी गर्नु होला अथवा यसलाई चाहिँ कुनै ठाउँमा तपाईँले टिपेर राख्नु होला अथवा तपाईँले यसलाई स्क्रिनसट पनि गर्नु होला है। कहिलेकाहीँ तपाईँको फर्म भर्दा चाहिँ तपाईँको बिचैमा रोकिन्छ अथवा क्विट हुनसक्छ। त्यो बेला चाहिँ तपाईँले यो नम्बर प्रयोग गरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ चाहिँ यो नम्बर चाहिँ तपाईँले टिपेर राख्नु होला अथवा तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्नु होला है। तपाईँ चाहिँ यो सूचना चाहिँ पढ्नु होला है। मैले चाहिँ यो पढिनँ।
तपाईहरुले चाहिँ पढिसकेपछि स्टार्ट भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा चाहिँ नयाँ पेज खुलेर आउँछ।
त्यसपछि फुल नेम रोमनाइज भनेको चाहिँ पुरा नाम थर भनेको छ। त्यसपछि तपाईँ यहाँ सेलेक्ट भन्छ यसमा क्लिक गर्नु। तपाईँ मिस्टर हो कि मिस हो कि मिसेस हो है, त्यो सेलेक्ट गर्नु होला। म चाहिँ मिस्टरमा सेलेक्ट गरेँ। त्यसै तपाईँको फुल नेम है, अब तपाईँको नाम भर्न पर्छ first name, middle name, last name है। यहाँ चाहिँ तपाईँले आफ्नो पहिलो नाम राख्नु, जस्तै कि म राज, बिचको नाम छ भने राख्नु होला, छैन भने चाहिँ नराख्नु होला है। अब फुल नेम चाहिँ यो नेपालीमा है, देवनागरीमा। त्यसपछि छान्नुहोस् भने चाहिँ श्री, अब श्री हो कि सुश्री हो कि श्रीमती हो के हो तपाईँ त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म श्रीमती राखेँ, जस्तै कि म चाहिँ श्री राखेँ। त्यसपछि निवेदकको नाम भनेको है, तपाईँको नाम के हो, जस्तै कि अब म चाहिँ यो चाहिँ ऱ्यान्डम नाम राखेको छु मैले। त तपाईँको पहिलो नाम चाहिँ नेपालीमा लेख्नु होला, चाहिँ तपाईँको बिचको नाम छ भने लेख्नु होला, नत्र परिन। त्यसपछि तपाईँको थर।
त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ वैवाहिक स्थिति, तपाई चाहिँ म्यारिड हो कि अनम्यारिड हो त्यो चुज गर्नु होला है। नेपाल आर्मीको फर्म भर्नको लागि चाहिँ अनम्यारिड हुनुपर्छ है, म्यारिडले चाहिँ फर्म भर्न पाउनुहुन्न। म्यारिड भयो भने चाहिँ तपाईको फर्म चाहिँ रिजेक्ट हुन्छ, त्यस कारणले तपाईले चाहिँ अनम्यारिडमा चुज गर्नु होला।
तपाईँको चाहिँ जन्मस्थान कहाँ हो त्यो राख्नु होला है। तपाईँको चाहिँ नागरिकतामा हुन्छ। तपाईँ चाहिँ पुरा जन्मस्थान राखिदिनु होला है, नागरिकतामा जस्तो छ त्यस्तै राखिदिनु होला। रिलिजन भन्छ धर्म है, तपाईँको धर्म कुन हो, म चाहिँ हिन्दू नै राखेँ। त्यसपछि अब पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाईँको स्थायी ठेगाना है। स्थायी ठेगाना पहिला चाहिँ तपाईँ जिल्ला छान्नु होला, कहाँ यहाँदेखि जिल्ला छान्नु होला तपाईँ आफ्नो। म सुर्खेत छाने। त्यसपछि तपाईँले आफ्नो गाउँपालिका अथवा नगरपालिका चाहिँ यहाँदेखि सेलेक्ट गर्नुपर्ने हुन्छ है। त्यसपछि वार्ड नम्बर, तपाईँको वार्ड नम्बर कति हो त्यो राख्नु होला। त्यसपछि तपाईँको टोल राख्नु होला है। ब्लक नम्बर भन्छ यो चाहिँ परिन, नराख्दा पनि हुन्छ। त्यसपछि अब कन्ट्याक्ट नम्बर भन्छ अब टेलिफोन चाहिँ नराख्नु होला, टेलिफोन चाहिँ तपाईँ नराखे हुन्छ। त्यसपछि तपाईँको फोन नम्बरमा चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँ चाहिँ आफ्नो इमेल एड्रेस है, तपाईँले आफ्नो जिमेल चाहिँ यहाँ राख्नु होला है। त्यसपछि अब हाइट भनेको चाहिँ उचाइ, नेपाल आर्मीको चाहिँ उचाइ भनेको चाहिँ कति हुनु पर्यो, 5 फिट 3 इन्चको चाहिँ उचाइ हुनुपर्छ है। सैन्यको लागि चाहिँ 5 फिट 3 इन्चको चाहिँ उचाइ हुनुपर्छ पुरुषको लागि चाहिँ। महिलाको लागि चाहिँ 5 फिट मात्रै भए पुग्छ है। यो कुरा चाहिँ तपाईँहरू चाहिँ विचार गर्नुहोला। अब तपाईँ चाहिँ 5 फिट 3 इन्चको हुनुहुन्छ भने तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। म चाहिँ अब 5 फिट राख्छु, त्यसपछि इन्च चाहिँ म 4 इन्च राखेँ। महिला हो भने चाहिँ 5 फिट भए पुग्छ है। त्यसपछि आइडेन्टिफिकेसन मार्क भन्छ, परिचयात्मक चिन्ह हुन्छ तपाईँको चाहिँ। अब परिचय चिन्ह के छ त्यो राख्नु होला। जस्तै कि म जस्तै ओठमा कोठी भने यस्तै लेख्न सक्नुहुन्छ, ओठमा कोठी भनेर यस्तै तपाईँको चाहिँ आइडेन्टिफिकेसन के छ र मार्क तपाईँको चाहिँ अनुहारमा के चिन्ह छ कि त्यो राख्नु होला है। जेले तपाईँको जे छ त्यो राख्नु होला, तपाईँको चिनारी अनुसार छ। तपाईँको चाहिँ सबै ठिक छ भने तपाईँ चाहिँ सबमिट एप्लिकेसन इन्फर्मेसन भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ नयाँ पेज खुल्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डरी एजुकेसन इन्फो भनेर चाहिँ माध्यमिक तहको शैक्षिक विवरण भनेको चाहिँ तपाईँले चाहिँ कक्षा 8 को मात्रै राख्नु भएको छ भने चाहिँ अब निम्न माध्यमिक तह भनेर आएको हुनसक्छ। मैले चाहिँ +2 सेलेक्ट गरेको कारणले चाहिँ यो माध्यमिक तह र यो +2 को चाहिँ विवरण राख्ने ठाउँ आएको छ है। सुरुमा चाहिँ तपाईँले चाहिँ यो माध्यमिक तहको चाहिँ विवरण फिल गर्नु होला। तपाईँले कक्षा तपाईँले चाहिँ एसईको चाहिँ विवरण चाहिँ फिल गर्नु होला है। एजुकेसन शैक्षिक योग्यता भनेको छ, त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला। तपाईँको योग्यता के हो, म चाहिँ अब एसई भनेर सेलेक्ट गरेँ, तपाईँले एसई भनेर राख्नु होला। त्यसपछि नेम अफ इन्स्टिच्युट भनेको अध्ययन गरेको शिक्षण संस्था भनेको तपाईँले चाहिँ आफ्नो स्कुलको नेम लेख्नु होला। त्यसपछि स्कुलको एड्रेस कहाँ छ त्यो लेख्नु होला है, कहाँ पर्छ पुरा ठेगाना लेखिदिनु होला स्कुलको। त्यसपछि जिल्ला सेलेक्ट गर्नु होला, तपाईँको स्कुल चाहिँ कुन जिल्लामा पर्छ। त्यसपछि डिभिजन श्रेणी भनेको चाहिँ श्रेणी छान्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। तपाईँको चाहिँ अब एसई हो भने चाहिँ तपाईँको जिपिएमा हुन्छ, त्यस कारणले जिपिए राख्नु होला। त्यसपछि तपाईँको जिपिए चाहिँ कति आएको छ, जस्तै कि म 3 राखेँ। रिमार्क भन्छ, यसमा चाहिँ केही लेख्न पर्दैन। त्यसपछि इन्टरमिडिएट एजुकेसन इन्फो भनेको चाहिँ प्रवीणता प्रमाणपत्र तहको विवरण भन्छ, यो +2 को विवरण चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ है। अब एजुकेसन शैक्षिक योग्यता भन्छ, त्यसपछि यसमा क्लिक गर्नु होला। अब तपाईँको चाहिँ अब +2 को सङ्ख्या कुन हो, 10+2 शिक्षा वा सोसरा भनेर चाहिँ यसमा क्लिक गरेँ मैले। त्यसपछि नेम अफ इन्स्टिच्युट भनेर चाहिँ तपाईँले अध्ययन गरेको विद्यालयको नाम लेख्नु होला, तपाईँले अध्ययन गरेको स्कुलको ठेगाना दिनु होला है, ठेगाना लेख्नु होला। त्यसपछि जिल्ला कुन जिल्लामा पढ्नु भएको, तपाईँ चाहिँ +2 कुन जिल्लामा गर्नुभएको त्यो राख्नु होला। अब डिभिजन श्रेणी भनेको चाहिँ अब यो चाहिँ अब यो पनि जिपिएमै होला, त्यसपछि तपाईँको जिपिए कति हो त्यो राख्नु होला। रिमार्क पनि परिन है, तपाईँले एकचोटि चाहिँ आफ्नो विवरण हेर्नु होला। त्यसपछि तपाईँले
सबै ठिक छ भने तपाईँले सबमिट एजुकेसन इन्फर्मेसन भन्छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईँकोमा चाहिँ नयाँ पेज खुल्छ। त्यसपछि तपाईँले आफ्नो ग्रान्ड फादर भनेको तपाईँले बाजेको नाम यहाँ इङ्ग्लिसमा लेख्नु होला, त्यसपछि यहाँ चाहिँ नेपालीमा लेख्नु होला है। यता चाहिँ इङ्ग्लिसमा लेख्नु होला, यता चाहिँ नेपालीमा लेख्नु होला। त्यसपछि फादर्स इन्फो भनेको चाहिँ बुवाको विवरण चाहिँ तपाईँ आफ्नो बुवाको चाहिँ यहाँ इङ्ग्लिसमा नाम लेख्नु होला, फुल नेम है, पुरा नाम लेख्नु होला। त्यसपछि यहाँ चाहिँ नेपालीमा लेख्नु होला। त्यसपछि मदर्स इन्फो भनेको चाहिँ आमाको विवरण भन्छ है, तपाईँले आफ्नो आमाको नाम चाहिँ यहाँ इङ्ग्लिसमा लेख्नु होला, यहाँ चाहिँ नेपालीमा लेख्नु होला है आमाको नाम। म चाहिँ सबै विवरण फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। तपाईँले चाहिँ सबै विवरण फिल गरेपछि सबमिट फ्यामिली इन्फो भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि चाहिँ नयाँ पेज खुल्छ। त्यसपछि अब भ्याकेन्सी सेन्टर भनेर चाहिँ भर्ना केन्द्र, तपाईँले कुन भर्ना केन्द्रदेखि तपाईँले आवेदन दिने हो त्यो भर्ना केन्द्र चाहिँ तपाईँले चुज गर्नु होला है। म चाहिँ यो सुर्खेत, यहाँ धेरै छ भर्ना केन्द्र, तपाईँले यहाँ खोज्न सक्नुहुन्छ। म चाहिँ सुर्खेतको राखेँ यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट रिजर्भेसन ग्रुप भन्छ, उम्मेदवारले दरखास्त दिन चाहने समूहमा टिक लगाउने भन्छ है। तपाईँले चाहिँ खुल्लाबाट मात्रै आवेदन दिने हो भने चाहिँ तपाईँले खुल्लामा मात्रै टिक लगाइदिनु होला। अब तपाईँले चाहिँ यो आदिवासीबाट दिने हो भने चाहिँ अब आदिवासीमा टिक लगाइदिनु होला। अब पिछडिया क्षेत्रबाट हो भने तपाईँले पिछडिया क्षेत्रमा टिक लगाइदिनु होला। अब सैनिक सन्तति हो भने यसमा टिक लगाइदिनु होला। म चाहिँ आदिवासी जनजाति मात्रै चुज गरेँ। मैले चाहिँ खुल्ला र आदिवासी जनजातिबाट आवेदन दिन जाँदैछु। त्यसपछि अब सबमिटेड डकुमेन्ट भन्छ, तपाईँले चाहिँ के के डकुमेन्ट तपाईँले पेस गर्नु भएको छ त्यो चुज गर्नु होला। जस्तै कि नागरिकता, तपाईँ नागरिकता प्रमाणपत्र भयो। त्यसपछि तपाईँले एसएलसीको पनि विवरण भर्नु भएको छ, तपाईँले चाहिँ एसईको पनि विवरण फिल गर्नु भएको छ। त्यसकारण तपाईँले चाहिँ एसएलसी वा एसईको चारित्रिक प्रमाण तथा ओरिजिनल प्रमाणपत्र भन्छ, यसमा टिक लगाइदिनु होला। त्यसपछि 10+2 भन्छ, यसमा पनि टिक लगाइदिनु होला। त्यसपछि यो स्नातक तहको चाहिँ तपाईँले राख्नु भएको छैन होला, त्यो चाहिँ तपाईँले चुज नगर्नु होला। तपाईँले चाहिँ आरक्षणबाट तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ यो यसमा टिक लगाउनु चाहिँ नभुल्नु होला है। आरक्षणको लागि चाहिँ आधिकारिक पत्र भन्छ, यसमा टिक लगाइदिनु होला। फोटो अपलोड गर्नुहोस् भन्छ, त्यसपछि तपाईँ चुज फोटो भन्छ, यसमा क्लिक गर्नु होला।
त्यसपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ यहाँदेखि अपलोड गरिदिनु होला। यहाँ चाहिँ तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गरिदिनु होला। हाल तपाईँले यो पद बाहेक अन्य पदमा आवेदन दिनुभएको छ वा छैन भने चाहिँ तपाईँले दिनुभएको छ भने छ गर्नु होला, छैन भने छैन गर्नु होला। दिनुभएको छ भने दिएको छुमा क्लिक गर्नु होला, दिनुभएको छैन भने दिएको छैन भने यसमा क्लिक गर्नु होला। म चाहिँ दिएको छैन भने चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यसमा टिक लगाइदिनु होला।
सबै विवरण फिल गरेपछि सबमिट एप्लिकेसन भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि नयाँ पेज खुल्छ।
एकचोटि चाहिँ तपाईँले यहाँ विवरण हेर्नु होला है, आफ्नो विवरण केही मिस्टेक हुनसक्छ, गलत छ भने तपाईँ चाहिँ यो सच्याउनुहोस् भन्छ, यसमा क्लिक गरेर तपाईँ सच्याउन सक्नुहुन्छ। सबै ठिक छ भने तपाईँ चाहिँ आवेदन दाखिला गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। अब यहाँ देख्न सक्नुहुन्छ 180 आएको चाहिँ तपाईँको चाहिँ पैसा, किनभने चाहिँ खुल्लामा चाहिँ 150 हो। अब तपाईँ त जनजातिबाट, अब तपाईँ चाहिँ आरक्षणबाट तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने तपाईँ चाहिँ प्रति आरक्षण समूहतर्फ तपाईँले चाहिँ 30 रुपियाँ तपाईँ तिर्न पर्ने हुन्छ है। खुल्लामा चाहिँ 150 थियो, अब 30 रुपियाँ चाहिँ जनजातिको लागेर चाहिँ 180 भएको छ। रेभेन्यू समान भन्छ, राजस्व दाखिला रकम भन्छ, तपाईँले यहाँ चाहिँ 180 नै राख्नु होला। त्यसपछि ब्याङ्क भौचर नम्बर हुन्छ, तपाईँ चाहिँ अब भौचर लिएपछि तपाईँको चाहिँ ब्याङ्क भौचर नम्बर हुन्छ, त्यो नम्बर राख्नु होला। यस्तै किसिमको कुनै नम्बर हुन्छ त्यो राख्नु होला। त्यसपछि ब्याङ्क भौचर फाइल भनेको छ, ब्याङ्कबाट पाएको भौचरको फोटो चाहिँ तपाईँले यहाँ अपलोड गर्नु होला है। अब चाहिँ तपाईँले चाहिँ ब्याङ्क भौचर राखेपछि तपाईँ चाहिँ दरखास्त विवरण दाखिला गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज चाहिँ खुलेर आउँछ। त्यसपछि तपाईँ चाहिँ यो पेजलाई चाहिँ तपाईँले डाउनलोड गर्नु होला। तपाईँको चाहिँ अटोमेटिक डाउनलोड पनि हुनसक्छ। त्यसपछि तपाईँ चाहिँ सेभ गरेर तपाईँले चाहिँ डाउनलोड गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ यो तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यो तपाईँ चाहिँ यहाँ यस्तो किसिमको पिडिएफ आउँछ। तपाईँ चाहिँ यो पिडिएफलाई प्रिन्ट गरेर तपाईँले चाहिँ भर्ना केन्द्र, तपाईँले कुन भर्ना केन्द्रदेखि आवेदन दिनुभएको छ त्यो भर्ना केन्द्रमा गएर बुझाउन पर्ने हुन्छ। यो बुझाएपछि मात्र तपाईँको एप्लिकेसन चाहिँ भेरिफाई हुन्छ, नत्र भेरिफाई हुन्न। तपाईँ चाहिँ यति मात्र गरेर चाहिँ तपाईँको भेरिफाई हुन्न, तपाईँ चाहिँ भर्ना केन्द्र चाहिँ जानै पर्छ है। अब चाहिँ अब तपाईँले यसलाई सेभ गरिदिनु होला। मैले पनि यसलाई सेभ गरेँ। अब बाइचान्स चाहिँ तपाईँको फर्म बिचैमा चाहिँ तपाईँको क्यान्सल भयो है, त्यस्तो अवस्थामा तपाईँ चाहिँ अब के गर्नुपर्ने, तपाईँ चाहिँ जोइन नेपाल आर्मीमा जानु होला।
त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्म रिकभरी भनेको छ। त्यसपछि तपाईले आवेदनको अवस्था भने चाहिँ तपाईले फर्म भरिसक्नु भएको छ भने चाहिँ आवेदन फारम भरिसकेको भन्नेमा क्लिक गर्नुहोला। तपाईले चाहिँ अहिलेसम्म तपाईले चाहिँ आवेदन अप्लाई गर्नु भएको छैन भने चाहिँ तपाईले आवेदन फारम नभरिसकेको भनेर त्यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईँले आफ्नो आवेदन नम्बर छ है, त्यो टेम्पोररी एप्लिकेसन नम्बर भन्छ, त्यो राख्न, जस्तै अघि जस्तै यो पछाडिको चाहिँ यो राख्न पर्दैन। त्यसपछि तपाईँको नागरिकता नम्बर राख्नु होला। त्यसपछि तपाईँको जन्म राखेर तपाईँ रिकभरी गर्न सक्नुहुन्छ फर्म। यो गरेपछि चाहिँ तपाईँको के हुन्छ, तपाईँ जहाँसम्म फर्म भर्नु भएको छ त्यहाँदेखि तपाईँको चाहिँ कन्टिन्यू हुन्छ है। तपाईँले चाहिँ फर्म भरिसक्नु भएको छ, तपाईँलाई पिडिएफ डाउनलोड गर्न पर्ने भएको छ भने तपाईँ चाहिँ आवेदन फारम भरिसकेको भनेर त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो आवेदन नम्बर राख्नु होला, त्यसपछि नागरिकता नम्बर राख्नु होला, त्यसपछि जन्ममिति राख्नु होला, त्यसपछि मोबाइल नम्बर राख्नु होला है, मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईँ फर्म रिकभरी फर्म भन्छ, यसमा क्लिक गरेपछि तपाईँको चाहिँ पिडिएफ, तपाईँले चाहिँ पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ है। मैले चाहिँ तपाईँलाई देखाउन सक्दैन किनभने मैले चाहिँ यो ऱ्यान्डम राखेको, मैले चाहिँ नागरिकता नम्बर पनि ऱ्यान्डम राखेको थिएँ, जन्ममिति ऱ्यान्डम राखेको थिएँ, यो चाहिँ मलाई थाहा भएन, त्यस कारण चाहिँ मैले रिकभर गर्न सकिनँ। तपाईँले चाहिँ गर्नु होला है। केही समस्या भयो भने चाहिँ मलाई सोध्नु होला, म तपाईँलाई हेल्प गर्नेछु। तपाईँले फेसबुकमा, टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ है। सबैको लिङ्क चाहिँ म तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ भिडियो मन पर्यो तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।